परमेश्वरले हामीलाई उहाँको उपस्थिति र महिमामा जिउनको लागि बोलाउनु भएको छ। हामी उहाँको उपस्थिति र महिमामा जिउँदैछौँ भने हामी यस पृथ्वीमा ख्रिस्टको गवाही हुँदैछौँ, ख्रिस्टको साक्षी हुँदैछौँ अनि हामीले हाम्रो जीवनबाट येशूलाई देखाउँदैछौँ। आमेन। यूहन्ना 17:22 प्रभु येशू ख्रिस्टले पितासँग प्रार्थना गर्नुभएको छ, पिता, जुन महिमा तपाईले मलाई दिनुभएको थियो त्यो महिमा म यिनीहरूलाई दिन्छु। अर्थात् जुन महिमा पिताले प्रभु येशू ख्रिस्टलाई दिनुभएको थियो, अनि येशूले भन्नुभएको छ, पिता, जुन महिमा तपाईले मलाई दिनुभएको थियो त्यो महिमा म यिनीहरूलाई दिन्छु। त्यसैले जुन महिमा येशूमा थियो त्यो महिमा प्रभु येशू ख्रिस्टले हामीलाई दिनुभएको छ। आमेन। जुन महिमा प्रभु येशू ख्रिस्टमा थियो त्यो महिमा आज हामीसँग छ। त्यसैले हामी एउटा महिमादेखि अर्को महिमामा हामी उक्लदै जानुपर्छ, हामी बढ्दै जानुपर्छ, हामी एउटा आयामबाट अर्को आयाममा बढ्दै जानुपर्छ, हामी एउटा क्षेत्रबाट अर्को क्षेत्रमा हामी बढ्दै जानुपर्छ। एउटा महिमाबाट अर्को महिमामा बढ्दै जानु चाहिँ हाम्रो परमेश्वरको इच्छा हो। त्यसैले महिमाको आयामहरू छन्। आमेन। महिमाको आयामहरू छन्, स्तरहरू छन्। त्यसैले हाम्रो लक्ष्य भनेको एउटा महिमादेखि अर्को महिमामा बढ्दै जाने हो, एउटा महिमाबाट अर्को महिमामा उक्लँदै जाने हो। त्यसैले परमेश्वरको वचनले भन्दछ, व्यवस्थाको अक्षरहरू चाहिँ ढुङ्गामा खोपिएको थियो अनि त्यो व्यवस्था यस्तो महिमामय भएर आयो नि, त्यसको तेजले गर्दाखेरि इजरायलीहरूले मोशाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज चाहिँ हराउँदै जाँदै थियो, तर परमेश्वरको वचनले यो कुरा भन्दछ, पवित्र आत्माको सेवा अझै बढी महिमामय हुन्छ भनिकन चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। त्यसैले पुरानो करारमा परमेश्वरको महिमा विभिन्न जग्गामा, विभिन्न ठाउँहरूमा, विभिन्न स्थानहरूमा देखा परेको छ। परमेश्वरको महिमा उजाड स्थानमा बादलमा देखा परेको छ। आमेन। प्रस्थान 16:10 हामी देख्न सक्छौँ। अनि म यो कुरालाई विश्वास गर्छु कि यो नयाँ करारमा परमेश्वरको महिमा हाम्रो जीवनमा देखा पर्छ। पुरानो करारमा परमेश्वरको महिमा सिनै पर्वतमा रह्यो अनि बाइबलले यो कुरा भन्छ, बादलले पर्वतलाई ढाक्यो, परमेश्वरको महिमाले पर्वतलाई ढाक्यो। यो चाहिँ प्रस्थान 24:16 पदमा हामी देख्न सक्छौँ। नयाँ करारमा परमेश्वरको महिमाले तपाईँ र मलाई ढाक्छ। आमेन। परमेश्वरको महिमाले तपाईँ र मलाई ढाकेको छ। पुरानो करारमा परमेश्वरको महिमा, परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा भस्म गर्ने आगो जस्तै थियो। मानिसहरूले परमेश्वरको महिमाको रूपलाई जब देखे त्यो टाकुरामा चाहिँ भस्म गर्ने आगो जस्तै थियो। नयाँ करारमा परमेश्वरको महिमाको रूप आगो हामीभित्र छ। हामी उहाँको आगोलाई बोकेर हिँड्छौँ। आमेन। पवित्र आत्माको आगो हामीभित्र बास गर्छ। हामी परमेश्वरको आगोलाई बोकेर हिँड्छौँ। नयाँ करारमा परमेश्वरको महिमा हामीमा बास गर्छ। हामी परमेश्वरको महिमालाई बोकेर हिँड्छौँ। किन? हामी परमेश्वरको मन्दिर हौँ। जसरी परमेश्वरको महिमा पवित्र स्थानमा आयो, पवित्र स्थानलाई ढाक्यो, पवित्र स्थानलाई भर्यो, नयाँ करारमा हामी परमेश्वरको जीवित मन्दिरहरू हौँ। परमेश्वर हामी भित्र बास गर्नुहुन्छ। त्यसैले परमेश्वरको महिमाले हामीलाई ढाक्छ। परमेश्वरको महिमा हामी भित्र बास गर्छ। आमेन। त्यसैले हामी महिमाबाट महिमामा हामी उक्लँदै जानुपर्छ, बढ्दै जानुपर्छ, एउटा आयामबाट अर्को आयाममा बढ्दै जानुपर्छ। धेरैचोटि हाम्रो जीवन त्यस्तो हुँदैन। हामी तल माथि तल माथि तल माथि भइराखेको हुन्छ हाम्रो जीवन। अनि हामीले कथा सुनाउँछौँ, पहिला त 5 वर्ष अगाडि त मेरो जीवनमा यस्तो काम भएको थियो नि, तर अहिले छैन।
अहिलेभन्दा 5 वर्ष अगाडि म यति घन्टा प्रार्थना गर्थेँ, अहिले छैन। तर परमेश्वरको इच्छा चाहिँ के हो भने महिमादेखि महिमामा बढ्दै गएको, महिमादेखि महिमातर्फ उक्लँदै गएको। त्यसैले 1 पत्रुस 5:10 भन्छ कि उहाँले हामीलाई अनन्त महिमाको निम्ति बोलाउनु भएको छ। परमेश्वरले हामीलाई महिमाको निम्ति बोलाउनु भएको छ। आमेन। अनि हामी महिमामा जिउनुपर्छ। हामी महिमालाई हेर्ने अनि महिमालाई जिउने व्यक्तिहरू हौँ। मोशाको समयमा हामी के देख्न सक्छौँ भने लौरोमा परमेश्वरको उपस्थिति देख्छौँ। जब मोशाले लौरो पसार्थ्यो त्यहाँनिर घटनाहरू घट्थ्यो, चिन्ह चमत्कार आश्चर्य कर्म हुन्थ्यो, बादलको खामोमा मन्ना झर्थ्यो। आमेन। बादलको खामोमा हामी देख्न सक्छौँ परमेश्वरको उपस्थिति थियो। तर जसै यहोशूको समय आयो, यहोशूको समयमा परमेश्वरको उपस्थिति चाहिँ सन्दुकमा आएको कुरा हामी देख्न सक्छौँ। अनि सन्दुक बोक्ने मानिसहरू चाहिँ अगाडि अगाडि जाँदाखेरि चाहिँ त्यहाँ घटना घटेको हामी देख्न सक्छौँ। आमेन। यर्दन नदी चाहिँ दुई भाग भएको, उनीहरू सुक्खा त्यो जमिनमा हिँडे जस्तै उनीहरू यर्दन नदी तरेको छ। हालेलुया। अनि भेट हुने पहाडमा होरेब पर्वतमा, सिनै पर्वतमा परमेश्वरको उपस्थिति देखा पर्यो। तर नयाँ करारमा अब यो समयमा नि परमेश्वरको उपस्थिति तपाईँ र म भित्र छ। हामी परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने व्यक्तिहरू हौँ। हामी परमेश्वरको उपस्थितिमा जिउने व्यक्तिहरू हौँ। आमेन। हामी शक्तिशाली व्यक्तिहरू हौँ। किन? हामी परमेश्वरको उपस्थितिलाई बोक्छौँ। आमेन। हामी परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने व्यक्तिहरू हौँ। त्यसैले हामी परमेश्वरका छोराछोरी हौँ। सबैले भन्नुहोस् न, छोराछोरी हौ, छोराछोरी हौ। लुका 3:38 नि के भन्छ भने आदम परमेश्वरको छोरा थियो भनेर सम्बोधन गर्छ। येशूको वंशावलीको विषयमा जब लुकाले चर्चा गर्दै थियो, पवित्र आत्माको प्रेरणामा लेख्दै थियो, अनि येशू ख्रीष्टको वंशावलीको चर्चा गर्दाखेरि चाहिँ आदमको समयमा आउँछ नि, आदमको बेलामा आउँछ नि। अनि लुकाले के भन्छ भने लुकाको पुस्तकमा हामी देख्न सक्छौँ आदम परमेश्वरको छोरा थियो भनेर नि येशूको वंशावली त्यसरी सुरु भएको छ। आदम कसको छोरा थियो? परमेश्वरको। हामी परमेश्वरका छोराछोरी हौँ। आदमले त्यो सम्बन्धको करारलाई भङ्ग गर्यो। परमेश्वरसँग करारमा थियो ऊ परमेश्वरको छोरा थियो, तर उसले सम्बन्धको करारलाई भङ्ग गर्यो। तर परमेश्वरलाई महिमा भएको होस्, येशूको बलिदानले फेरि त्यो सम्बन्धलाई पुनर्स्थापित गर्नुभएको छ। आमेन। त्यो सम्बन्धलाई फेरि ठिक बनाएको छ। त्यसैले हामी यो समय परमेश्वरका छोराछोरी भएका छौँ। आमेन। परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ। हामी परमेश्वरका छोराछोरी हौ। त्यसैले परमेश्वरको वचनले के भन्दछ भने भजन 82 को 6 पदमा खोल्नुहोस् न, एकजनाले पढ्नुहोस्। भजन 82 को 6 पद, त्यहाँनिर के कुरा लेखेको छ भने तिमीहरू देवहरू हौ, सर्वोच्च परमेश्वरका छोराहरू हौ भनेको छ। पढ्नुहोस् त एकजनाले।
मैले भने, तिमीहरू देव हौ
मैले भने तिमीहरू देव हौ
र तिमीहरू सबै सर्वोच्चका छोराहरू।
र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। आमेन। यहाँनिर परमेश्वरको वचनले के भन्दैछ? तिमीहरू देवहरू हौ, सर्वोच्च परमेश्वरका छोराहरू। यो कसको बारेमा भनेको? हजुर, यो कसको बारेमा भनेको? सबैले भन्नुहोस् न, मेरो बारेमा, मेरो बारेमा, मेरो बारेमा। अनि हामी चाहिँ देवहरू हौँ, हामी चाहिँ सर्वोच्च परमेश्वरका छोराहरू हौ। अनि यहाँनिर भजन 82 को 6 मा मैले पढ्दै थिएँ, इजी इङ्ग्लिसले के भन्छ भने God say you are gods and you are all sons of Most High भनेर परमेश्वरको वचनले भन्दछ। परमेश्वरले भन्नुभयो तिमीहरू देवहरू हौ, सर्वोच्च परमेश्वरका छोराहरू हौ भनेर। आमेन। अनि त्यहाँनिर जुन देवहरू भन्ने शब्द चलाएको छ नि, त्यहाँ चाहिँ स्मल जी चलाएको छ, गड्स। तपाईँ र म चाहिँ गड्सहरू हौ, स्मल जी। आमेन। हामी चाहिँ देवहरू हौ। विश्वास गर्नुहुन्छ? धेरैचोटि यो सत्यता हामीलाई स्वीकार गर्न गाह्रो हुन्छ, किनभने हामी कहाँ कुन ब्याकग्राउन्डबाट आएको छौँ भने म पापी, म पापी, पापी। म तपाईँलाई आज सत्यता बताउन चाहन्छु, हामीहरू देवहरू हौ।
आमेन। अनि यहाँनिर जुन देवहरू भन्ने शब्द चलाएको छ, स्मल जी गड्स, स्मल जी चलाएको छ। अनि परमेश्वरकोमा गड चाहिँ परमेश्वरकोमा चाहिँ के चलाएको छ भने बिग जी, ठुलो जी। आमेन। परमेश्वरको गडमा चाहिँ ठुलो जी चलाएको छ अनि हाम्रोमा देवहरूमा चाहिँ सानो जी चलाएको छ। त्यसैले यो वचनबाट हामी के बुझ्न सक्छौँ भने हामी देवहरू हौ। सबैले भन्नुहोस् न, म देव हो, म देव हो। अनि मेरो परमेश्वर येशू हुनुहुन्छ, मेरो परमेश्वर पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। एकजनाले पढिदिनुहोस् न यूहन्नाको पुस्तक 10 अध्यायको 34 अनि 35। येशूले चाहेको जीवन जिउँदैछु।
येशूले तिनीहरूलाई जवाब दिएर,
हजुर, येशूले तिनीहरूलाई जवाब दिनुभयो।
के तिमीहरूको व्यवस्थामा यसो लेखेको छैन, मैले भने तिमीहरू देवहरू हौ,
हजुर भन्नुहोस् त, मैले भने तिमीहरू देवहरू हौ,
जस कहाँ परमेश्वरको वचन आयो
जस कहाँ परमेश्वरको वचन आयो
तिनले तिनीहरूलाई देवहरू भनेका छन् भने धर्मशास्त्र भङ्ग हुन सक्दैन।
तिनले तिनीहरूलाई देवहरू भनेका छौ। यो वचनबाट के बुझ्न सक्छौ भने येशू ख्रीष्टले त्यहाँ मानिसहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूलाई थाहा छैन व्यवस्थाले के भन्छ, जस कहाँ परमेश्वरको वचन आउँछ उनीहरू देव कहलाइन्छन्। आमेन। हेर्नुहोस् त, परमेश्वरको वचन अहिले कोसँग छ? हामीसँग छ। हामी परमेश्वरको वचनलाई बोक्दैछौँ। परमेश्वरको वचन चाहिँ हामीसँग छ। अनि परमेश्वरको वचनले भन्दछ, जस कहाँ परमेश्वरको वचन आउँछ उनीहरू देवहरू कहलाइन्छन्। त्यसैले हामी चाहिँ देवहरू हौँ। हामी चाहिँ सर्वोच्च परमेश्वरका छोराछोरीहरू हौँ। आमेन। हामी साधारण व्यक्तिहरू होइनौँ। हामीसँग वचन छ। हामी जिउँदो परमेश्वरको वचनलाई बोकेका छौँ अनि हामी चाहिँ देवहरू हौँ। आमेन। प्रकाश 17:14 एकजनाले पढिदिनुहोस् त, चाँडो गरिकन हामी छिटो छिटो अगाडि बढ्नेछौँ। ध्यान दिएर सुन्नुहोस् है, यो एकदमै गहिरो कुरा छ। यो कुरा बुझ्यो भने हाम्रो लाइफ स्टाइल, हाम्रो जीवन शैली नै परिवर्तन हुन्छ। प्रकाशको पुस्तक 17 अध्यायको 14 पद।
तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र
हजुर, प्रभुहरूका प्रभु,
राजाहरूका राजा हुनुहुन्छ।
राजाहरूका राजा हुनुहुन्छ। यो चाहिँ कसको बारेमा भनेको? येशूको विषयमा। उहाँ चाहिँ को हुनुहुँदो रहेछ रे? प्रभुहरूका प्रभु, राजाहरूका राजा। हाम्रो येशू, हाम्रो परमेश्वर चाहिँ प्रभुहरूका प्रभु हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ। अनि हामी चाहिँ राजाहरू हौँ। सबैले भन्नुहोस् न, म राजा हो। हामी राजाहरू हौँ। आमेन। अनि हामीलाई त्यहाँनिर जुन राजाहरू भन्ने शब्द चलाएको छ नि, स्मल के चलाएको छ, किङ्स, स्मल के, राजाहरू। हामी चाहिँ राजाहरू हौँ। अनि राजाहरूका राजा येशू ख्रीष्टलाई जुन राजा भन्ने सम्बोधन गरेको छ नि, बिग के चलाएको छ, बिग के, किङ। आमेन। हामीलाई चाहिँ राजाहरूमा चाहिँ स्मल के, किङ्स। अनि येशूकोमा चाहिँ राजामा चाहिँ ठुलो के चलाएको छ, बिग के चलाएको छ, किङ। अनि परमेश्वरको वचनले के भन्दछ? तिमीहरू राजाहरूका राजा, उहाँ चाहिँ प्रभुहरूका प्रभु, प्रभुहरू। हामी चाहिँ प्रभुहरू हौँ। सबैले भन्नुहोस् न, म प्रभु हो। हामी प्रभुहरू हौँ। आमेन। यहाँनिर प्रभुहरू भन्ने शब्दमा नि स्मल एल चलाएको छ, लर्ड्स, सानो एल चलाएको छ, लर्ड्स। तर प्रभु येशूकोमा के चलाएको छ भने बिग एल चलाएको छ, ठुलो एल, LORD, lord. त्यसैले परमेश्वरको वचनले भन्दछ येशू ख्रीष्ट राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। हामी चाहिँ को हौँ? राजाहरू हौँ। हामी प्रभुहरू हौँ, हामी देवहरू हौँ। आमेन। यो सत्यतालाई हामीले लिन जरुरी छ। यो सत्यतालाई जब हामी लिन्छौँ, हामी यस पृथ्वीमा हामीले अधिकार गर्न थाल्छौँ। जब परमेश्वरले आदमलाई बनाउनु भयो, उहाँले के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र पृथ्वीलाई वशमा पार्दै जाऊ। आमेन। हामी चाहिँ राजाहरू हौँ, हामी चाहिँ प्रभुहरू हौँ। हाम्रो राजा चाहिँ येशू हुनुहुन्छ। हाम्रो राजा चाहिँ पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। हामी चाहिँ प्रभुहरू हौँ। हाम्रो प्रभु चाहिँ पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ।
यो सत्यतालाई हामीले स्वीकार गर्न जरुरी छ। यसले लिन मान्दैन, दिमागले लिन मान्दैन, किनभने हामीलाई पापी नै लाग्छ, पापी नै लाग्छ, जहिले पापी लाग्छ। रोमी 3:23 धेरैचोटि हामीलाई झल्को आउँछ, एकजनाले पढिदिनुहोस् न रोमी 3:23। त्यहाँनिर के कुरा लेखेको छ भने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन्। आमेन। धेरैचोटि यो वचन हामीलाई यहीँ छापिएको छ क्या हाम्रो, अनि जहिले म पापी, म पापी, म पापी, म पापी। म तपाईँलाई एउटा गहिरो सत्यता भन्न चाहन्छु, हाम्रो मन परिवर्तन हुन जरुरी छ, हाम्रो मनको नवीकरण हुन जरुरी छ। आमेन। किन यो रोमी 3:23 ले भन्न खोजेको के हो, यो सत्यता म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरले आदम र हव्वालाई बनाएर उहाँले अदनको बगैँचामा राख्नुभयो। अदनको अर्थ चाहिँ आदमको घर हो। परमेश्वरले आदम र हव्वालाई चाहिँ अदनको बगैँचामा राख्नुभयो। अदनको अर्थ चाहिँ आदमको घर हो। फेरि आदम चाहिँ परमेश्वरको घर थियो, परमेश्वर आदममा बास गर्नुहुन्थ्यो। आमेन। अनि परमेश्वरले नि आदम र हव्वालाई के भन्नुभएको थियो भने, हेर आदम, बगैँचाको यो सबै किसिमको रुखको फल तैँले सङ्कोच नमानिकन खा, तर यो बगैँचाको बीचमा भएको असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखा। जुन दिन तैँले खान्छस् त्यही दिन त मर्छस्। तर हामी त्यहाँ के देख्न सक्छौँ भने शैतान सर्पको रूपमा बगैँचाभित्र आयो। एउटा सत्यता सुन्नुहोस् ल, शैतान किन अदनको बगैँचामा आयो, किन आयो जस्तो लाग्छ तपाईँलाई? शैतान किन अदनको बगैँचामा आयो भने नि ध्यान दिएर सुन्नुहोस्, त्यो रोक्ने अधिकार कसलाई दिनुभएको थियो परमेश्वरले? आदमलाई दिनुभएको थियो। आदमले रोक्नु पर्ने थियो शैतानलाई, ए शैतान यो बगैँचामा नपस। आदमले रोक्नु पर्ने थियो, तर आदमले के गर्यो? रोकेन। उसले शैतानलाई अदनको बगैँचामा आउन दियो। त्यसैले म यो कुरा बताउन चाहन्छु, धेरैचोटि नै हामीले हाम्रो परिवारलाई दोषाइराखेको हुन्छौँ। घरको मूल मान्छे नि, मूल मान्छेले जब शैतानलाई ढोका खोल्छ नि, शैतान इन्ट्री गर्छ। आदमले ढोका बन्द गर्नुपर्ने थियो, शैतानको लागि ढोका खोल्नु हुन्थेन। ए शैतान, त अदनको बगैँचामा नआइज, मेरो बगैँचामा नआइज भन्नु पर्थ्यो। तर आदमले के गर्यो? ढोका खोलिदियो। घर परिवारमा समस्या कहाँबाट आउँछ? जब घरको मूली मान्छे बलियो हुँदैन, घरको मूली मान्छे प्रभुसँग घनिष्ठ सम्बन्धमा हुँदैन। धेरैचोटि हामीले के गर्छ, छोराछोरीलाई दोष दिइराखेको हुन्छौँ। छोराछोरीलाई होइन, घरको मूली मान्छेले रोक्नुपर्छ। अथोरिटी घरको मूली मान्छेलाई दिएको छ। आदमले रोक्नुपर्ने थियो शैतानलाई, अदनको बगैँचामा रोकेन, अनि शैतानले छलिहाल्यो। अनि छलेर फल खाए पछाडि आदम यस्तो मान्छे हो कि म यसो हेरेँ कि आदमको बारेमा। परमेश्वरले आदमलाई सोध्नुभयो, मैले नखानु भनेको फल तैँले खाइस् भन्दाखेरि नि आदमले नि परमेश्वरलाई दोस्याएको छ। परमेश्वरलाई, तपाईँले मलाई यो दिनुभएको यो स्त्री होइन, तपाईँले मलाई दिनुभएको यो स्त्रीले मलाई यो फल खान लगायो। सबैभन्दा पहिला आदमले पहिला परमेश्वरलाई दोस्यायो, तपाईँले दिनुभएको स्त्री होइन, तपाईँले दिनुभएको यो केटी होइन, तपाईँले दिनुभएको यो स्त्री हव्वा होइन, यसले नै मलाई फल खान दिएको। हेर्नुहोस् त, परमेश्वरले उसको लागि जुन भलाइको कुरा गर्नुभयो नि, जोडिदिनु भयो, उसलाई दोस्याइराखेको छ। परमेश्वरलाई दिने व्यक्तिलाई नै दोस्याइराखेको छ आदमले। उसले हुन त हव्वालाई पनि दोस्याएको, साथसाथै उसले परमेश्वरलाई, उसले हामी हाम्रो भाषामा भन्ने भने ड्यास हान्दैछ, तपाईँले दिनुभएको यो स्त्री होइन, यसले त मलाई फल खान लगायो। हव्वा पनि के कम, यो शैतानले मलाई झुक्क्यायो, दोष लगाउने काम भयो त्यहाँनिर। आदमले रोक्नु पर्ने थियो कि अधिकार चाहिँ आदमसँग थियो, परमेश्वरले आदमलाई दिनुभएको थियो। अनि उनीहरूमा पाप आयो। हेर्नुहोस् है, उनीहरूमा पाप आयो। अनि उनीहरूमा पाप आए पछाडि चाहिँ हामी के देख्न सक्छौँ भने उनीहरू परमेश्वरदेखि टाढा भए। र अर्को सत्यता ध्यान दिएर सुन्नुहोस्, परमेश्वरले नि आदम र हव्वालाई नि सन्तुष्टिमा राख्नु भएको थियो, पूर्ण बनाउनु भएको थियो। आदम र हव्वामा कति पनि कमजोरी थिएन है। तर जसै शैतानले उनीहरूभित्र शङ्का हाले नि, उनीहरूको जीवनमा शङ्का ल्याए नि, उनीहरूले आफूलाई असन्तुष्टि महसुस गरे। अनि सन्तुष्टि हुनको लागि त्यो फल खान पो त्यो फलको चाह गर्नुपर्छ भन्ने उनीहरूले विचार गरे। हब्बाले आफैलाई अपूर्ण देख्यो, परमेश्वरले पूर्ण बनाउनु भएको थियो। हेर्नुहोस् है, हब्बा फस्नुको कारण पहिलो कुरा परमेश्वरले उसलाई सन्तुष्टिमा राख्नु भएको थियो। उनीहरूलाई के कुराको कमी थियो? केही कुराको कमी थियो? थिएन। तर उसले आफूलाई असन्तुष्टि महसुस गर्यो अनि त्यो रुखको फल खाने चाह ऊभित्र बढ्यो। परमेश्वरले उसलाई पूर्ण बनाउनु भएको थियो, तर उसले आफूलाई अपूर्ण महसुस गर्यो अनि पूर्ण हुनको लागि त्यो फल खाने विचार गर्यो। आज म तपाईँलाई एउटा सत्यता बताउन चाहन्छु। धेरैचोटि हामी सन्तुष्टिमा जिउन नसकेको कारण परमेश्वरले हाम्रो जीवनमा दिनुभएको कुरालाई नि हामीले महत्त्वपूर्ण ठान्न नसक्दाखेरि हो। मान्छे आज विश्वासी असन्तुष्टिले भरिएको छ, आफ्नो जीवनमा भएको कुराहरूलाई अपूर्ण देख्छ। हब्बाको जीवनमा त्यस्तै भयो अनि उनीहरू पापमा गिरे। अनि जसै उनीहरू पापमा गिरे नि, उनीहरू महिमामा जिउन सकेन, उनीहरू महिमादेखि चुके, उनीहरू पापमा फसे। पाप ग्रिक शब्द हामाटानो, जसको अर्थ चाहिँ निशानाबाट चुक्नु, इज्जतको बाटो हराउनु, परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्नु। उनीहरूमा पाप आयो। पाप आएपछि उनीहरू महिमामा जिउनु पर्ने थियो, महिमामा जिउन सकेन। उनीहरूलाई महिमाले ढाकेको थियो। उनीहरू महिमामा बास, महिमा उनीहरूभित्र बास गर्दै थियो। जसै उनीहरूले पाप गर्यो, महिमा हराएर जाँदाखेरि उनीहरूले आफैलाई नाङ्गै देखे, लजाए। उनीहरू महिमामा जिउनदेखि चुके, महिमामा पुग्नदेखि चुके। अनि उनीहरूले बाइबलमा के देख्न सक्छौँ भने रोमी 1:23 भन्छ, परमेश्वरको महिमालाई नि विभिन्न आकृति प्रतिमासँग उनीहरूले साटफेर गरे, विभिन्न पृथ्वीका प्रकृतिक कुराहरूसँग साटफेर गरे। हेर्नुहोस् त, त्यसैले रोमी 3:23 भन्न खोजेको चाहिँ त्यो सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन्। परमेश्वरलाई महिमा भएको होस्, उहाँले आफ्नो पुत्र येशू पठाउनु भयो। येशू हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो। येशूको बलिदानले अब हामीलाई धर्मी बनाएको छ। सबैले भन्नुहोस् न, धर्मी बनाएको छ।
बनाइसकेको छ। हालेलुया।
रोमी 3:24-26 पद एकजनाले पढिदिनुहोस् त। अब धेरैचोटि हामीलाई पापी पापी भन्छौँ नि, यो मानसिकतालाई आज हामी हटाउनेछौँ।
उहाँको अनुग्रहले ख्रीष्ट येशूमा भएको उद्धारद्वारा तिमीहरू सित्तैमा धर्मी ठहरिएका,
सित्तैमा धर्मी ठहरिसकेका छौँ। हजुर
जसलाई परमेश्वरले उहाँको आफ्नो धैर्यको बखतमा अघिबाट गरेका पाप कर्मको वास्ता नगरेर आफ्नो धार्मिकता देखाउनको निम्ति उहाँको रगतले विश्वासद्वारा प्रायश्चित हुनलाई अगाडि सार्नुभयो।
हजुर,
आफू चाहिँ न्यायी ठहरिन र येशूमाथि विश्वास गर्नेहरूलाई धार्मिक ठहराउनलाई यस वर्तमान समयमा उहाँले आफ्नो धार्मिकता देखाउनु भएको हो।
आमेन। रोमी 3:23 पढ्छौँ, तर 24-26 पढ्न भुल्छौँ हामी। हामी धर्मी भएका छौँ, अब हामी पापी होइनौँ। आमेन। सबैले भन्नुहोस् त, म पापी होइन, म धर्मी हुँ।
म पापी होइन, म धर्मी हुँ।
त्यसैले एउटा सत्यतालाई बुझ्नुहोस्, येशू ख्रीष्टको बलिदानले नै हामी धर्मी भएका छौँ। हाम्रो कामले होइन, हाम्रो कर्मले होइन, तर येशूको बलिदानले, येशूको कर्मले हामी धर्मी भएका छौँ। आमेन। यो सत्यतालाई लिनुपर्छ। हामी धर्मी भइसकेका छौँ। म अधर्मी पापी चरणमा आए, अब हामी अधर्मी पापी होइनौँ, अब हामी धर्मी हौँ। आमेन। हामी धेरैचोटि भन्छौँ, म धर्मी पापी चरणमा आए, यो जीवन लिनुहोस्। गीत गाउँदा होसियार हुनुपर्छ हामी। अहिले पनि अधर्मी पापी, हामी धर्मी भइसकेका छौँ। हाम्रो कारणले होइन, हामीले असल काम गरेको कारणले होइन, तर येशूको बलिदानले। आमेन। अर्को एउटा गीत छ नि, सम्झेर त्यो दिन आज मेरो परेली भिजेको छ, प्रभु येशूलाई रोपेको भाला मुटुमा भिजेको छ, कति दुःख भयो होला क्रुसको भारी बोक्दा, कति पीडा भयो होला हात पाउमा काँटी ठोक्दा। हेर्नुहोस् कस्तो राम्रो छ यहाँसम्म शब्द। अनि यहाँ पछि के आउँछ थाहा छ? हाँसी हाँसी येशूले प्राण क्रुसमा त्याग्नुभयो। हेर्नुहोस् त, येशू ख्रीष्ट हाँसी हाँसी क्रुसमा प्राण त्याग्नु भएको होइन, दुःखको साथमा, कष्टको साथमा उहाँले के भन्नुभयो? मलाई तिर्खा लाग्यो, उहाँलाई चोट लागेको थियो, उहाँलाई एकदमै गहिरो पीडामा हुनुहुन्थ्यो।
उहाँ हाँसी हाँसी उहाँले आफ्नो प्राण क्रुसमा त्याग्नु भएको होइन। त्यसैले हामीले गीत गाउँदाखेरि विचार गर्न जरुरी छ, हामीले कस्तो गीत गाउँदैछौँ। आमेन। मैले गीत नगाउनु भनेको होइन, यही गीतलाई हामीले मिलाएर गाउन सक्छौँ, हाँसी हाँसीलाई चेन्ज गर्न सक्छौँ नि त। दुःखको साथमा प्राण येशूले त्याग्नुभयो, मिलाउन सक्छौँ हामीले। त्यसैले हामीले कस्तो गीत गाउँदैछौँ, कस्तो सोच्दैछौँ। तपाईँ र मैले जे सोच्छौँ तपाईँ र म त्यही हुन्छौँ। तपाईँ र मैले पापी सोच्छौँ, तपाईँ र म पापी नै हुन्छौँ। जब तपाईँ र मैले भन्छौँ येशूको धार्मिकताले, येशूको बलिदानले म धर्मी भएका छौँ, त्यो सोच बनाउँछौँ नि, तपाईँ र ममा धार्मिकताको सोच आउँछ। आमेन। त्यसैले हामीले गीत गाउँदाखेरि पनि हामीले कस्तो गीत गाउँछौँ विचार गर्नुपर्छ। त्यसैले हामीले नि येशूको रूपको गीत गाउनुपर्छ, येशूको रगतको गीत गाउनुपर्छ। तपाईँलाई थाहा छ बाइबलमा के देख्न सक्छौँ भने स्वर्गमा पनि येशूको रगतको गीत गाउँछ। तर हाम्रो मण्डलीमा के हुन्छ भने येशूको रगतको गीत चाहिँ दुईटा बेलामा गाइन्छ, कि त प्रभु भोजमा गाइन्छ, कि त शैतान लाएको व्यक्ति आयो भने रगतले रगतले येशूको रगतले, दुष्ट आत्मा भाग्दैन अनि के भन्नु पर्यो, रगतले रगतले गीत गाउने, कि प्रभु भोजको बेलामा कि दुष्ट आत्मा निकाल्ने बेलामा। तर स्वर्गमा त येशूको रगतको गीत यति साह्रो गाउँछ। तर हामीले के गर्छौँ, प्राय प्रभु भोजको बेलामा मात्रै रगतको गीत गाउँछौँ। अहिले गीत कस्तो हुन्छ, रुवाउने हुन्छ, हुन्छ, अन्तिममा यसो हाल्यो सकियो। त्यसैले हामीले गीत कस्तो गाउँदैछौँ। आमेन। म गीतको विरुद्धमा होइन है, तर त्यो गीतको शब्द चाहिँ म धेरैचोटि केलाउँछु, सुन्छु म धेरैचोटि शब्द। अहिलेको गीत कस्तो हुन्छ, रुवाउने हुन्छ, अन्तिममा यसो हालिदियो सकियो। तपाईँहरूमा धर्मी भइसकेको छ, अब त हामी रगतको गीत गाउनुपर्छ, उहाँले गर्नुभएको बलिदानको गीत गाउनुपर्छ, उहाँको प्रेमको गीत गाउनुपर्छ, उहाँको रूपको गीत गाउनुपर्छ, उहाँको मुहारको, उहाँको प्रेमको, उहाँको चर्चा गर्नुपर्छ। आमेन। आराधना भनेको के हो? उहाँको चर्चा हो नि त। येशूलाई यहाँ बोलाउन चाहन्छौ, येशूलाई यहाँ बोलाउँदाखेरि उहाँको चर्चा गर्नुपर्छ। वाह येशू, तपाईँ कति सुन्दर हुनुहुन्छ, तपाईँ कति असल हुनुहुन्छ। स्वर्गमा येशूको यसरी चर्चा गर्छ। आमेन। किन हामी सङ्गति येशू बिना अधुरो छ, सङ्गति पवित्र आत्मा बिना अधुरो छ। आमेन। येशू हाम्रो बिचमा आउनुहुन्छ अनि येशूको तारिफ गर्छौँ नि, येशूको महिमा अझै ओर्लेर आउँछ आराधनामा, परमेश्वरको छुटकारा बगेर आउँछ आराधनामा। आमेन। हुन त सबै गीत राम्रो हो। उदाहरणको लागि बाल सङ्गतिमा गाउँछ नि, सानो छोरा सानो छोरा रुखमा बसेछ। बाल सङ्गतिमा गाउन ठिक हो, यो बाल कोरस ठिक छ, बाल सङ्गतिमा ठिक छ। अब यहाँ आएर तिमोथीले अगाडिबाट यो आराधना सङ्गतिमा सानो छोरा सानो छोरा रुखमा बसेछ, कस्तो हुन्छ? सुहाउँछ? सुहाउँदैन। भजन त भजनै हो। सानो छोरा चाहिँ बच्चालाई ठिक हुन्छ, हाम्रो बाबु दानियललाई, सामेललाई, सुनमीलाई, उनीहरूलाई ठिक हुन्छ। यहाँ आराधना सङ्गतिमा आएर सानो छोरा सानो छोरा, प्रभुको उपस्थिति आउँछ। त्यसैले हामीले गीत कस्तो गाउँदैछौँ, हामीले येशूको रगतको गीत गाउनुपर्छ। आमेन। येशूको रगतको गीत चाहिँ प्रभु भोजमा र दुष्ट आत्मा निकाल्ने बेलामा मात्र रगतले रगतले होइन, येशूको रगत, उहाँको रूपको चर्चा हामी गर्नुपर्छ। आमेन। किन? हामी धर्मी व्यक्तिहरू हौँ, हामी पापी होइनौँ, उहाँको रगतले हामीलाई धोएको छ। आमेन। उदाहरणको लागि सुन्नुहोस् है त, खुसी खुसी मनाऊ भजन हो, राम्रो छ, तर तपाईँले हेर्नुहोस् त मृत्युको बेलामा मृत्यु भएको छ, त्यहाँ गएर सबै रोइराखेको छ, हामीले खुसी खुसी मनाऊ के हुन्छ? अन्य जातिले भन्छ पागल भयो क्रिस्चियनहरू भन्छ, हो कि होइन? खुसी खुसी मनाऊ गाउन ठिक छ नि त, यहाँ गाउन मिल्छ खुसी खुसी मनाऊ। आमा मान्छे मृत्युमा छ नि, रोइराखेको हुन्छ, हामी गएर खुसी खुसी मनाऊ दियो भने त अरूले भन्छ पक्कै यिनीहरूको फुस्की हो यिनीहरू भन्छ। भन्नाले हरेक गीत गीत हो, भजन भजन हो। कुन भजन कहाँ गाउनुपर्छ हामीले बुझ्नुपर्छ। आमेन। त्यसैले हामी येशूको रगतको, उहाँको मुहारको, उहाँको बलिदानको चर्चा गर्छौँ नि, येशूको रगतले यहाँ छुटकारा बगाउन थाल्छ, परमेश्वरको महिमा यहाँनिर आउँछ। आमेन, हालेलुया। हामीले यस्तो गीतहरू गाउनुपर्छ जुन गीतहरू चाहिँ ओजनले भरिएको छ, वेटले भरिएको छ। आमेन। वेटले भरिएको शब्दहरू गाउनुपर्छ। त्यसैले प्राय अहिले मैले गीतहरू हेर्छु, म धेरै गीतहरू सुन्दिनँ, वास्तवमा भने सुन्दिनँ। म त्यस्तो गीतहरू सुन्छु जुन एकचोटि म सुन्छु त्यो गीत, त्यो गीतमा कतिको वेट छ, कतिको भारीपना छ त्यो गीतमा, त्यो गीतको वेट हेरेर मात्र म सुन्छु, नत्र म सुन्दिनँ। अहिले म धेरै गीतहरू सुन्दिनँ, म एकदम थोरै गीतहरू सुन्छु म अहिले। त्यसरी कस्तो गीतहरू हामी सुन्दैछौँ, गाउँदैछौँ। हामी धर्मी व्यक्ति हौँ। हाम्रो मानसिकतालाई हामीले चेन्ज गर्नुपर्छ। हामी धर्मी हौँ। आमेन। हामी देवहरू हौँ, हामी राजाहरू हौँ, हामी प्रभुहरू हौँ। हाम्रो प्रभु चाहिँ येशू हुनुहुन्छ, हाम्रो राजा चाहिँ येशू हुनुहुन्छ। आमेन। हाम्रो राजा प्रभु चाहिँ पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। आमेन। उपस्थिति, उपस्थिति भन्ने शब्द चाहिँ हिब्रू शब्द पनिमबाट आएको, जसको अर्थ चाहिँ यो हुन्छ कि परमेश्वरको मुहार, उहाँको अनुहार। उपस्थिति भन्ने शब्द नि अहिले बोर भएको छ मान्छेलाई, सङ्गति बोर छ, वचन त झन् पढ्नै मन लाग्दैन, निन्द्रा लागेन भने चाहिँ वचन पढ्यो भने, बाइबल पढ्यो भने पक्का निन्द्रा लाग्छ अहिले विश्वासीलाई। राति निन्द्रा लाग्दैन भनेर भन्नुहुन्छ भने एउटा आइडिया, मजाले बाइबल खोल्नुहोस्। बाइबल खोलेपछि धेरैलाई बाइबल खोलेको निन्द्रा लाग्छ भन्छ, निन्द्रा लागेन भने चाहिँ बाइबल खोल्नुपर्छ। सङ्गति सेवा एकदम बोर भइराखेको छ, किन? प्रभुको उपस्थितिको महत्त्वलाई नबुझेर हो नि त। जब हामी यहाँ सङ्गतिमा बस्दैछौँ, परमेश्वरको उपस्थितिमा बस्दैछौँ, हामीले परमेश्वरको मुहारलाई हेर्दैछौँ, यतिखेर परमेश्वरको अनुहारलाई हेर्दैछौँ। आमेन, हालेलुया। त्यसैले हामी के देख्न सक्छौँ, जब मोसा नि परमेश्वरसँग बातचित गर्थ्यो नि, मोसाको अनुहार चम्किन्थ्यो। वाह! मोसा जब जब परमेश्वरसँग बोल्थ्यो, परमेश्वरसँग बातचित गर्थ्यो, मोसाको अनुहार चम्किन्थ्यो, मोसाको अनुहार बल्थ्यो। आमेन। त्यसैले परमेश्वरको उपस्थिति भनेको उहाँको मुहार हो, उहाँको अनुहार हो। महिमा, महिमा भन्ने शब्द चाहिँ हिब्रू शब्द काबोटबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने ओजन, भव्यता, उत्कृष्टता। आमेन, हालेलुया। अनि परमेश्वरको उपस्थिति र महिमामा हामी जिउन जरुरी छ। ध्यान दिएर सुन्नुहोस् ल, अब म केही कुरा तपाईँलाई भन्न चाहन्छु। परमेश्वरको उपस्थिति र महिमाले हामीलाई अरूभन्दा फरक बनाउँछ, अरूभन्दा भिन्नै बनाउँछ। हामी अरूभन्दा फरक र भिन्नै देखिनको लागि हामी परमेश्वरको उपस्थिति र महिमामा जिउनुपर्छ। आमेन। मान्छेले हामीलाई भन्नुहोस् न, यो व्यक्तिमा चाहिँ केही कुरा फरक छ है, यो व्यक्तिमा चाहिँ केही कुराहरू भिन्नता छ। यो भिन्नता र फरक के कुराले ल्याउँछ? परमेश्वरको उपस्थितिले ल्याउँछ। हामी जति परमेश्वरको उपस्थितिमा जिउँछौँ, बस्छौँ नि, परमेश्वरको उपस्थितिले हामीलाई अरूभन्दा भिन्नै बनाउँछ, अरूभन्दा फरक बनाउँछ। तपाईँले एकजनाले पढिदिनुहोस् न, प्रस्थानको पुस्तक 33 अध्यायको 14, 15, 16।
अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ, म तँलाई विश्राम दिनेछु।
हजुर हजुर हजुर,
तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसित नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्न हुन्छौँ?
आमेन। मोसालाई थाहा थियो फरक के कुराले पार्छ, भिन्नै के कुराले पार्छ, मोसालाई थाहा थियो। अनि मोसाले के भन्छ भने, परमेश्वर तपाईँको उपस्थिति हामीसित गएन भने हामी यहाँबाट उता जाँदैनौँ। अनि मोसाले भन्छ, तपाईँको उपस्थिति हामीसित गएन भने के कुराले हामी भिन्नै हुन्छौँ अरूभन्दा, के कुराले हामी फरक हुन्छौँ अरू मानिसहरूभन्दा? मोसालाई थाहा थियो भिन्नै र फरक चाहिँ परमेश्वरको उपस्थितिले बनाउँछ, भिन्नै र फरक चाहिँ परमेश्वरको उपस्थितिले गराउँछ। आमेन। मोसा चाहिँ परमेश्वरको उपस्थितिमा जिउने व्यक्ति थियो। अनि मोसाले भन्छ, परमेश्वर तपाईँको उपस्थिति हामीसित अगाडि गएन भने, हामीसित गएन भने हामी अगाडि जाँदैनौँ। तपाईँको उपस्थितिले मात्र हामीलाई भिन्नै बनाउँछ, तपाईँको उपस्थितिले मात्र हामीलाई फरक बनाउँछ। जब हामी उहाँको उपस्थिति र महिमामा जिउँछौँ नि, हामी अरूभन्दा अलग देखिन्छौँ, हामी अरूभन्दा फरक देखिन्छौँ। आमेन। अरूभन्दा फरक देखिन, अरूभन्दा भिन्नै देखिन हामी परमेश्वरको उपस्थितिमा जिउन जरुरी छ।
यो कुरा मोसालाई थाहा थियो। अनि मोसाले भन्छ, तपाईँको उपस्थिति मसित गएन भने, हामीसित गएन भने हामी जाँदैनौँ। तपाईँको उपस्थितिमा बस्न चाहन्छु, तपाईँको मुहारलाई सधैँ हेर्न चाहन्छु, तपाईँको उपस्थितिमा बस्न चाहन्छु, तपाईँको मुहारलाई सधैँ हेर्न चाहन्छु। येशूले चाहेको जीवन जिउँदैछु, येशूले चाहेको जीवन जिउँदैछु। परमेश्वरको उपस्थिति र महिमाले मानिसहरूको बीचमा नि हामीलाई उत्कृष्ट बनाउँछ, मानिसहरूको बीचमा हामीलाई भिन्न बनाउँछ। एस्तरको पुस्तक पढ्नु भएको छ तपाईँहरूले? त्यो समयमा हामी देख्न सक्छौँ राजा अहासुरसले नि रानी खोजिराखेको हुन्छ, सुन्दर स्त्रीहरू भेला गर्छ। अनि सुन्दर स्त्रीहरू भेला गर्दाखेरि त्यो सुन्दर स्त्री मध्ये एउटा थियो एस्तर। एस्तर पनि चुनेको थियो। अनि सुन्दर स्त्रीहरू भेला गर्यो अनि उनीहरूलाई विशेष किसिमको खानेकुराहरू दियो, सिङ्गारका कुराहरू उनीहरूलाई दियो। हेर्नुहोस् त, लगभग 12 महिनासम्म, एक वर्षसम्म नि सुन्दरी स्त्रीलाई राम्रो राम्रो खाना दियो, राम्रो राम्रो मेकअपको कुरा लगाउने कुरा दियो। एक वर्षमा कस्तो भएको थियो होला त्यो सुन्दरीहरू? म यसो विचार गर्छु कि सुन्दरीहरू, त्यही माथि राम्रो खाना, राम्रो सिङ्गारको कुरा, मेकअपको कुरा लाउँदा कस्तो भएको थियो होला त्यो सुन्दरीहरू? सबै सुन्दरी थियो, एकदमै राम्रो। उनीहरूलाई राजाको अगाडि ल्याइयो। राजाले त्यो सबै सुन्दरीहरूलाई हेर्छ, किनभने त्यो मध्ये एउटा चाहिँ राजाले चुन्दै थियो रानीको रूपमा। हामी के देख्न सक्छौँ भने नि, त्यो सुन्दरी मध्ये एउटा थियो एस्तर। एस्तर जस्तो अरू सुन्दरी थिएन, थियो, ऊभन्दा राम्री थिएन, अरू थियो। तर जसै राजाले नि अरूलाई हेर्दै गर्दाखेरि एस्तरलाई हेऱ्यो नि, एस्तरलाई अलिक फरक देख्यो, एस्तरलाई भिन्नै देख्यो, अरू सुन्दरीभन्दा अलिक फरक देख्यो। उसको सुन्दरता त थियो, ऊ जस्तो सुन्दरी अरू पनि थियो, तर परमेश्वरको उपस्थिति र महिमाले नि उसलाई अलिक बेग्लै बनायो, उसलाई अलिक फरक देख्यो। अहासुरस राजाले हेर्दाखेरि नि उसको आँखामा चाहिँ एस्तर पर्यो। आमेन। अनि एस्तरलाई चाहिँ श्रीपेश लगाइदिएको छ, आफ्नो रानी चुनेको छ। एस्तरमा के थियो त्यो जसले उसलाई अरूभन्दा फरक बनायो? त्यो चाहिँ हो परमेश्वरको उपस्थिति र महिमाले नै हो। आमेन। त्यसैले उपस्थिति र महिमाले हामीलाई भिन्नै देखाउँछ, अरूभन्दा फरक देखाउँछ, बेग्लै देखाउँछ। त्यसैले एस्तरलाई फरक देखायो, राजाको अगाडि ऊ फरक देखियो, अरूभन्दा भिन्नै देखियो। अनि राजाले एस्तरलाई आफ्नो रानी श्रीमतीको रूपमा चुनेको छ। त्यसैले महिमाको अर्थ चाहिँ ओजन, भव्यता, उत्कृष्टता हो, जो चाहिँ हामीमा बास गर्छ। परमेश्वरको महिमा हामीमा बास गर्छ। महिमाको अर्थ चाहिँ ओजन, भव्यता, उत्कृष्टता हो। त्यसैले महिमामा जिउँदाखेरि नि हामी ओजनदार हुन्छौँ। सबैले भन्नुहोस् त, ओजनदार हुन्छौँ, ओजनदार हुन्छौँ। फेरि मैले शरीरको कुरा गरेको होइन है। ओजनदार भयो भने त म अहिले 85 छु, फेरि 100 पुग्छु। फेरि शरीरको ओजनदारको कुरा गरेको होइन, तर हाम्रो जीवनको के, हाम्रो जीवनको मान्छेले भन्छ नि यो व्यक्ति कस्तो हलुका छ हौ, यो व्यक्ति वेट छैन हौ, यो व्यक्तिमा हलुका छ भन्छ नि धेरै व्यक्तिले। एउटा ओजन हुँदैन कि धेरै व्यक्तिमा, तर कति व्यक्तिमा हेर्नुहोस् ओजन हुन्छ, ओ यो मान्छे अलिक फरक छ है। अनि परमेश्वरको महिमामा जिउँदा नि हामी ओजनदार हुन्छ, अरूभन्दा फरक, अरूभन्दा भिन्नै। आमेन। हामी हलुका हुँदैनौँ। फेरि मैले त्यो हलुकाको कुरा, यो फरक कुरा है, हलुका हुँदैनौँ। मान्छेले हेर्दाखेरि हामीलाई वेट देख्छ, हामीमा ओजन देख्छ, ओजनदार देख्छ। मैले शरीरको कुरा गरेको होइन, तर मैले हाम्रो यो जीवनको कुरा वेट देख्छ। बाइबलमा के देख्न सक्छौँ भने दानियलको पुस्तकमा हेर्ने भने नि एकजना राजा थियो, बेलशजर भन्ने राजा, जसले चाहिँ आफ्नो 1000 जना भारदारहरूलाई भोज दिन्छ, दाखमत पिइराखेको हुन्छ। परमेश्वरको मन्दिरबाट ल्याएको भाँडाकुँडाहरूमा नि रक्सी खाइराखेको हुन्छ, दाखमत खाइराखेको हुन्छ।
अनि दाखमत खाँदाखेरि अचानक के हुन्छ भने एउटा हात देखा पर्छ। अचानक हात देखा परेर भित्तामा लेख्न थाल्छ। राजाले 1000 भारदारहरूलाई भोज दिएको हुन्छ, उनीहरूले दाखमत पिइराखेको हुन्छ, उनीहरू रमाइराखेको बेलामा अचानक एउटा हात देखा परेर भित्तामा लेख्छ। अनि भित्तामा लेखेको कुरा के हो भनेर राजाले बुझ्न खोज्छ, सक्दैन। ज्ञानी बुद्धिमानी मानिसहरूलाई बोलाउँछ तर पनि सक्दैन। अनि आखिरीमा के भएको छ भने दानियललाई बोलाएको छ, किनभने उनीहरूलाई थाहा थियो दानियलभित्र चाहिँ अर्कै देवको आत्मा छ भनिकन उनीहरूले विश्वास गर्थे। दानियललाई उनीहरू कहाँ ल्यायो? त्यो ज्ञानी मानिसहरूले, कुनै पनि मानिसले त्यो शब्द, त्यो लेखोटलाई बुझ्न सकेन। तर हामी बाइबलमा के देख्न सक्छौँ भने दानियलले मजाले बुझेको छ। आमेन। दानियलले बुझेको छ। अनि दानियलले के भन्छ भने त्यो लेखेको कुरालाई भन्छ मेने मेने टेकल पर्सिन भन्छ। त्यो भित्तामा त्यो हातले लेखेको कुरा चाहिँ मेने मेने टेकल पर्सिन थियो। अनि दानियलले त्यसको अर्थ भन्छ मेने, मेनेको अर्थ परमेश्वरले तपाईँको राज्यको गन्ती गर्नुभएको छ र तपाईँको राज्यलाई उहाँले अब अन्त्य गर्नुभएको छ, तपाईँको राज्यको अन्त्य गर्नुभएको छ। टेकेल, तपाईँ तराजुमा जोखिनु भएको छ र हल्का भेटाउनु भएको छ। परमेश्वरले जोख्नु भयो कि बेलशजर राजालाई तराजुमा ऊ वेट भेटाउनु पर्ने, ओजनदार भेटाइनु पर्ने, तर के भेटाइयो? हलुका। पेरेस, पेरेसको अर्थ चाहिँ हजुरको राज्य विभाजन भई मादी र फारिसीहरूलाई दिएको छ। मेने मेने टेकेल पर्सिन। दानियलको त्यसको अर्थ खोल्छ। परमेश्वरले नि बेलशजर राजालाई हेर्नुभयो, हलुका भेट्नुभयो, तराजुमा जोख्नुभयो, हलुका भेट्नुभयो, वेटलेस देख्नुभयो। अनि उहाँले राजाको राज्यलाई अन्त्य गर्नुभयो। त्यसैले हामी हलुका हौला। जब परमेश्वरको महिमामा जिउँछौँ नि हामी ओजनदार हुन्छौँ। आमेन। ओजनदार हुन्छ। मान्छेले हामीलाई जोख्छ, मान्छेले हामीलाई वेट गर्छ नि, नाप्दाखेरि नि हामी वेट भेटाउँछौँ, ओजनदार भेटाउँछौँ। आमेन। त्यसैले परमेश्वरको भव्यता र उत्कृष्टता हाम्रो जीवनमा देखा पर्छ। महिमाले के गर्छ भने नि, महिमाले हामीलाई बाहिर देखिने गरी ल्याउँछ, भिडबाट बाहिर ल्याउँछ। परमेश्वरको महिमाले हामीलाई भिडको बीचबाट खडा गर्छ। आमेन। परमेश्वरको महिमाले नै हामीलाई मानिसको बीचबाट, भिडबाट माथि ल्याउँछ। त्यसैले हामी मानिसहरूको अगाडि देखा पर्नलाई बुद्धि चलाउनु पर्दैन, चोर बाटो खोज्नु पर्दैन, सर्टकट बाटो पनि खोज्नु पर्दैन। आज धेरै व्यक्तिले चोर बाटो, सर्टकट बाटो खोजिराखेको छ, मानिसले चिनोस्, देखोस्। महिमामा जिउँछौ नि, परमेश्वरको महिमाले सट्टै तपाईँ र मलाई देखिने गरेर बाहिर ल्याउँछ। मानिसहरूको भिडबाट परमेश्वरको महिमाले तपाईँ र मलाई खडा गर्छ। आमेन। हामी अर्को बाटो रोज्नु पर्दैन। महिमामा जिउँछौ नि, परमेश्वरले तपाईँ र मलाई भिडबाट माथि खडा गर्नुहुन्छ। त्यसैले परमेश्वरको वचनले भन्दछ, उठ, अब तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तमाथि उदाएको छ। आमेन। जब हामी महिमामा जिउँछौँ, परमेश्वरले हामीलाई माथि माथि खडा गर्नुहुन्छ, मानिसहरूको बीचबाट उठाउनुहुन्छ। बाइबलले के भन्छ भने पूर्वदेखि होस् या पश्चिमदेखि कसैले पनि मानिसलाई खडा गर्न सक्दैन। खडा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको महिमामा जिउँदाखेरि नि उहाँले हामीलाई भिडबाट माथि निकाल्नुहुन्छ, भिडबाट खडा गर्नुहुन्छ। त्यसैले मैले अगाडि भनेको थिएँ, दाउद हेर्नुहोस् त, कसले चिनेको थियो उसलाई? परमेश्वरको उपस्थिति र महिमामा जिउँदाखेरि नि एउटा भेटा गोठालोलाई नि परमेश्वरले जङ्गलमा भेडा बाख्रा चराइराखेको गोठालोलाई नि उहाँले उठाएर राजा बनाइदिनु भयो। महिमाले त्यस्तो बनाउँछ है। महिमाले चाहिँ सबैको अगाडि देखिने गरेर ल्याउँछ। त्यो योसेफ हेर्नुहोस् त, झ्यालखानभित्र होइन, त्यहाँ धेरै समय बस्दै थिएन, तर परमेश्वरले त्यही झ्यालखानबाट नि योसेफलाई निकालेर नि मिश्रको शासक बनाइदिनु भयो। महिमा जब झ्यालखानमा भएको योसेफमा उदाए नि, परमेश्वरको महिमाले नि योसेफलाई बाहिर निकाल्यो, राजाको अगाडि मिश्रको शासक बनाइदियो। त्यसैले परमेश्वरले तपाईँ र मलाई त्यो महिमामा अनि त्यो उपस्थितिमा जिउन बोलाउनु भएको छ। आज संसारको मानिसमा र हामीमा फरक देखिनुपर्छ, हामीमा भिन्नता देखिनुपर्छ। आमेन। भिन्नता केले ल्याउँछ रे? उपस्थिति र महिमाले। त्यसैले हामी उपस्थिति र महिमामा जिउँछौँ, हामी भिन्नै हुन्छौँ। आमेन। हामी भिन्नै हुन्छौँ। त्यसैले हाम्रो समाजमा, हाम्रो वरपर हामी अरूभन्दा भिन्नै देखिनको लागि हामी अरूभन्दा फरक देखिनको लागि हामी परमेश्वरको उपस्थिति र महिमामा जिउनुपर्छ। आमेन।